विगतमा सरकारका क्रियाकलापहरू देख्दाखेरि प्रति जग्गा देख्ने नहुने, खाइहाल्ने, सिद्ध्याइहाल्ने, कार्यकर्तालाई बाँडिहाल्ने, मलाई चाहिँ नियतमाथि शङ्का लागेको छ।
जिकोलाइट सयौं वर्ष टिक्छ, जिकोलाइट नै ठिक छ।
आज त नेपाली काङ्ग्रेसका माननीयज्यूहरू त 7-8 जनादेखि बढ्ता त देखिँदैन नि। उहाँहरू कता जानुभयो? गभर्नर खोज्नु जानुभयो कि प्रधानमन्त्री खोज्नु जानुभयो? कम्ती हुनुहुन्छ तपाईँहरू, एकदमै कम सङ्ख्यामा हुनुहुन्छ, ठुलो पार्टी भएको भएर मलाई त शङ्का लागिरहेछ। यो भूमि सम्बन्धी विधेयकले धेरैवटा प्रश्नहरू उठाएको छ। सरकारको नियतमाथि पनि शङ्का गर्ने प्रशस्त ठाउँ राखेको छ। यदि यो विधेयक राम्रो नियतले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर ल्याएको भए त ठिकै छ अलिअलि, तर विगतमा सरकारका क्रियाकलापहरू देख्दाखेरि जग्गा जमिन देख्ने नहुने, प्रति जग्गा देख्ने नहुने, खाइहाल्ने, सिद्ध्याइहाल्ने, कार्यकर्तालाई बाँडिहाल्ने जुन क्रियाकलापहरू विगतमा देखिएको छ त्यो अनुसार चाहिँ मलाई चाहिँ नियतमाथि शङ्का लागेको छ। भूमि ऐनको दफा 52 ख को उपदफा 4 को खण्डमा संशोधन गरेर के ल्याएको छ भने सुरु नापी हुँदाको बखतमा क्षेत्रीय नापी किताबमा वा लगतमा गौचर, हाट, हाटघाट वा बजार उल्लेख भएको तर उपयोगमा नरहेको जग्गा स्थानीय कार्यपालिकाको किटानी निर्णयसहित लेखी आएमा सुकुम्बासी वा अव्यवस्थित बसोबासीलाई उपलब्ध गराउन बाधा पर्ने छैन।